समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
15औं आहा रारा गोल्डकपको उद्घाटन खेलमा आयोजक सहारा क्लबले विजयी सुरुवात गरेको छ। आयोजक सहारा क्लब पोखराले सुदूरपश्चिम 11 स्पोर्टिङ क्लबलाई 4-0 गोलको फराकिलो अन्तरले हराएको छ। सहाराले पहिलो हाफमा 3 र दोस्रो हाफमा 1 गोल गरेको थियो। सहाराका लागि पहिलो गोल 5औं मिनेटमा मार्टिनले गरे भने दोस्रो हाफमा 36औं मिनेटमा पुनः उनले गोल गर्दै आफ्नो खातामा 2 बनाए। दोस्रो गोल खेलको 26औं मिनेटमा रिचार्ज पुनले गरेका थिए। त्यसैगरी तेस्रो गोल 37औं मिनेटमा पिटर सेगुनले गरेका हुन्। प्रतियोगिता अन्तर्गत माघ 5 गते सशस्त्र प्रहरीको एपीएफ क्लब र धरान फुटबल बीच खेल हुनेछ। माघ 15 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले उद्घाटन गर्नुभएको हो। सहाराले अब माघ 8 गते युनाइटेड सिक्किम भारतसँग अन्तिम 4का लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा आयोजक सहारा क्लब 3 विदेशी र 3 विभागीय टिमसहित 12 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले 5,01,001 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नेछन्। उपविजेतालाई 2,51,001 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने क्लबका महासचिव एवं प्रचार संयोजक केशवराज बरालले जानकारी दिनुभयो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई एक थान हिरो स्कुटर प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट गोलकिपर, डिफेन्स, मिडफिल्ड, स्ट्राइकर र प्रशिक्षकलाई जनही 15,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वाधिक गोलकर्ताले 25,000 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिता अवलोकनका लागि गएका दर्शकमध्ये प्रत्येक दिन गोला प्रथाबाट एकजनालाई माइक्रोम्याक्स मोबाइल प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगिता अवधिभर काटिएका टिकट मध्येबाट गोला प्रथा गरी एकजनालाई 1 तोला सुनको सिक्का र एकजना दर्शकलाई एलजी टिभी प्रदान गरिने जनाइएको छ।